Good morning from Jorpati बजार है साथीहरू। एन्ड अहिले भनेको चाहिँ बिहानको 8:30 हुनु लाग्छ है साथीहरू। र बिहानको 8:30 बुढीसँग म चाहिँ मासतिर डाँडातिर हिँडेको है। ध्वजे डाँडामा चाहिँ मजाको लुङदारहरू लगाएर एकदम रमाइलो ठाउँ बनाएको रहेछ नि त। अनि त्यहाँ यसो भिजिट गरौँ भनेर लाग्दैछु उकालो है। बुढीले टिकटक बनाउने अरे, म चाहिँ भ्लगिङ गर्दै गर्दै उकालो लाग्दैछु है। हिजो चाहिँ पुरा हुस्सो, यस्तो बबाल हुस्सो लागेको थियो कि साथीहरू, त्यही हुस्सोको कारणले हामी गुफाबाट एकदम छिटो फर्केर आयौँ है। आज फेरि के भन्ने, मजाको खुलिरहेछ क्या आकाश, निलो आकाश, त्यो बादलै छैन क्या आज फेरि। अनि गुफामा बसेको भए दामी भ्यू देखिन्थ्यो कि भन्ने जस्तो पनि लागिरहेको थियो है। अब यतातिर चाहिँ मजाले खुलेको छ नि त, मजाले निलो आकाश अनि मजाको भ्यू देखिरहेछ। के थाहा गुफातिर खुल्या छ छैन, त्यो त भन्नु सकिँदैन नि त यति टाढा बसेर होइन। त्यही भएर यात्रा गर्दैछु माथि डाँडातिर। हेर्नुहोस् है, पहाडको सब्जी बारी, मटर बारीहरू मजाको छ। अनि यस्तै छ साथीहरू, एकछिन उकालो हिँड्यो भने मधेस बस्ने बानी भएछ है, एकछिन उकालो हिँड्यो भने फ्या फ्या भइहाल्छ। हामी जानुपर्ने चाहिँ अब यो बाटो भएर यो झन्डै झन्डा भएको माथि जाने हो। यहाँनिर हेर्नुहोस् है, लोकेसन देखाइदिएको छ। यता जानुभयो भने तपाईँहरू सिधुवा बजार जानुहुन्छ, यता जानुभयो भने तपाईँहरू हाम्रो जोरपाटी बजार जानुहुन्छ, अनि यता मासतिर जानुभयो भने चाहिँ ध्वजे डाँडा, यो भनेको ध्वजे डाँडा जाने बाटो, माथि जाने हो, झन्डा देखाउने हो। निकै भाइरल प्लेस छ क्या यो, निकै भाइरल भइरहेछ भनौँ न। यहाँको भयो माथि सिधुवाको माथि, यहाँ हिलटप होटलदेखि माथिल्लोपट्टिको ठाउँ, त्यसपछि हिलेको बेस क्याम्प छेउमा, त्यो एरियाहरूमा निकै भाइरल भइरहेछ कि तिनीहरू। अनि यो पनि भाइरलै भइरहेछ भनौँ न, टिकटकमा निकै ट्रेन्डिङमा छ। ल साथीहरू हेर्नुहोस् है, मजाको छ नि होइन लोकेसन। लोकेसन भिजिट गर्दै गर्दै आइसक्यौँ है हामी। यो भनेको चाहिँ ठ्याक्कै ध्वजे डाँडा जाने बाटो है। माथि चाहिँ तपाईँको सिलाङ साकमा होइन, त्यसपछि खुर्पी त्यो हुन्छ नि पोल्टोमा यसरी बेड्ने, हो त्यो खुर्पीहरू राखेको छ माथि चाहिँ। तर हामी चाहिँ त्यहाँ माथिसम्म चाहिँ पुग्दैनौँ। यहाँनिर मन्दिर पनि बनाइसकेको छ, हेर्नु न। जे होस् लोकेसन मजाको छ कि। अनि लोकेसनको छेउैमा यहाँ हेर्नु त मटरको छ, कस्तो मजाले भर्र फल्दैछ। अनि हामी बुढाबुढी बिहान नै उठेर, बिहानै त के भन्नु र साथीहरू, 8:30 भइसक्यो है। ऊ चाहिँ पथरी जानु लाग्छ नि त आज, त्यही भएर ऊ यहाँबाट अब भिडियो सिडियो बनाएर टिकटक सिकटक बनाएर चाहिँ ऊ लाग्दिन्छ ओह्रालो। हेर्नु त कति मजाको छ कि ठाउँ, आहा, भाइरल गरिदिने होइन त यो ठाउँलाई पनि। ल है, कतिले लाइक गर्नुहुँदो रहेछ हेर्छु म पनि है। तपाईँहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब अनि लाइक चाहिँ दमदार तरिकाले हानिदिनु पऱ्यो है। ल है साथीहरू, भाइरल हुनुलाई पनि के के गर्नु पर्दो रहेछ हौ हेर्नु त है। आम्मामामामामामामा, छोटो कपडा लाएर टुक्कु टुक्कु हिँड्या छ अगाडि अगाडि, उसलाई भिडियो बनाउने अरे टिकटक, अनि मलाई चाहिँ उसको कपडा बोकाइरहेछ। के भए हुन् के अहिलेको 21औँ शताब्दीको केटी मान्छेहरू? बुढालाई त लास्टै हेप्छ यार, तपाईँहरूलाई हेप्छ हेप्दैन हौ? मलाई त हेप्छ पनि, तर माया पनि गर्छ है, बबाल माया गर्छ। ओए झन्डै लडिगयो है, आँखा कता गयो भन्दैछ अहिले, फेरि तर्काउँदैछ मलाई। रेडी भयो क्या ऊ, अब चाहिँ फोटो खिच्ने टिकटक बनाउनुलाई रेडी अरे। मजाको लोकेसन छ। अनि मैले लगाएको भेस्ट देख्दै हुनुहुन्छ तपाईँहरूले, कसको भेस्ट थाहा छ? चक्लेटी बोइले दिएको है त। यहाँनिर हेर्नुहोस् न साथीहरू, बुढीले अब यो ड्रेसमा पनि फोटो खिचिसक्यो है, अब अर्को ड्रेस तयार गर्दैछ हेर्नु त। अर्को ड्रेस लगाउने अनि फेरि फोटो भिडियो खिची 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 खिची। तेरिका, मलाई त फोटोग्राफर बनाइसक्यो है बुढीले। ल हेर्नुहोस् है साथीहरू, अर्को ड्रेस पनि रेडी भइसक्यो, अब फोटो भिडियो फेरि स्टार्ट। बल्ल बल्ल फोटो सेसन चाहिँ सक्यो साथीहरू यो ड्रेसमा, अब फेरि टिकटक स्टार्ट के। आज एक दिन हो, अब एकछिनमा ऊ गइहाल्छ है, बनाओस् न भनेर खुसी खुसी बनाइदिँदैछु म पनि। ल त साथीहरू, उसको टिकटक बनाउने काम पनि भइसक्यो है, अनि उसले चेन्ज पनि गरिसक्यो।
चेन्ज गरेर अब भने हामी ओह्रालो लाग्छौँ के अरे। सरर मजाको छ क्या, हेर्नु न लोकेसन कस्तो मजाको छ है। पहाडको एरिया हो, मजाले मटरबारी मटरबारी छ, आलु पनि उम्रिरहेको छ, बजार एरिया त्यता छ, अनि पालिकाहरू यतातिर छ है। अनि यो पारीको डाँडामा चाहिँ तपाईँहरू चिया बगान पनि भेट्नुहुन्छ है त।
म चाहिँ अब के अरे सुरेशहरूको घरदेखि ऊ अब धरान जानु आँटेको नि त। अनि एकछिन पर्ख न, धरान जानु आँटेको कि। अनि मलाई अब एक्लै बस्ने बानी छैन नि त। अनि कस्तो सुरेश बिना मलाई जानै मन लागेको छैन।
मेरो बुढी जानु आँट्यो।
ऊ त खुसी पो हुन्छ त, म नहुँदा ऊ देख्नुभयो हेर्नु है, म नहुँदाखेरि होइन, म ऊ एक्लै घुम्नु डुल्नु पाउँदाखेरि त यतै बस्दाखेरि त होइन उसलाई पुरा खुसी पो लाग्छ त। अनि अब म एक्लै घर जानुपर्छ।
सबै काटेर ल्याएर।
अनि 3 दिन पछाडि मात्र अब फेरि हाम्रो भेट हुन्छ नि त। अनि 3 दिनसम्म म कसरी बस्नु होला, म त सोच्दाखेरि पनि कस्तो लागिरहेछ।
ल त साथीहरू हेर्नुहोस् है, जोरपाटी बजार कति मजाको देखिन्छ। सरर हेर्नु त, पारीसम्म बजार देखिरहेछ। अनि यहाँनिर बुढीलाई गुराँस चाहियो अरे क्या। अब आएदेखिको एउटा टिपिदिएको छैन भनेर मलाई ल्याङ ल्याङ गर्दैछ है। यहाँ हेर्नु न कति मजाले फुलेको छ। एउटा चाहिँ टिपिदिनु पऱ्यो बुढीलाई, कति मजाको छ, एउटा चाहिँ टिपिदिनु पऱ्यो ट्याक्क।
हाँसेर त्यो पढेको
उसको लागि टिपिदिएको अहिले त्यो लक्ष्मीप्रसाद देवकोटाको पुरा यहाँ मलाई सुनाउँदैछ। त्यो नटिप्नु हेर फुल,
नटिप्नु हेर कोपिला,
ए नटिप्नु हेर कोपिला
नचोड्नु पाप लाग्दछ,
त्यो भन्दैछ। अघिसम्म चाहिँ टिप्दै टिप्दै एउटा टिपिदिएको छैन यत्रो बेरमा भन्नु, अहिले चाहिँ ऊ पुरा फुल टिप्नु हुँदैन, के अरे पाप लाग्छ भन्दैछ।
नच्यात्नु फुल नानी हो, दया र धर्म लाग्दछ। यहाँ
चुप त सानो उलेछ नि त यसको त।
thank you. तर मलाई साँच्ची भन्नुपर्दाखेरि चाहिँ फुलहरू टिप्नु मन लाग्दैन। हामी माथि 3 जुरेसम्म पुग्यौँ र पनि मैले टिप्नु दिएको थिइनँ नि त। अनि हेर्नु त, वा।
बाफ्रे हेर्नु त साथीहरू कस्तो मजाको फुलेको के। अनि यहाँनिर हेर्नुहोस् त कति मजाको, स्मेल पनि दामी पो आउँदो रहेछ त यसको त। हाइट रुख चढेर टिप्दिएको क्या बुढीको लागि यो चाहिँ। ल हेर्नुहोस् है साथीहरू कति मजाको फुल, आची हेर्नु त, यता राखिदिएको बेटा कस्तो मजाले फुलेको क्या हेर्नु न, फक्रिरहेछ। ए बुढीको लागि बुखे पनि भयो। ऐ काँडा ल्या यार, कस्तो खिच्छ हौ मैसेलुको काँडाले यार, टोपी तानिदियो कि। बुढीको लागि बुखे साथीहरू, मजाको छ नि त बुखे।
Many hours later.
अहिले भने चाहिँ म गाउँतिर झर्दैछु है साथीहरू। बुढी भने धरान पुगिसकेछ है, फोन पनि गरिरहेको थियो उसले। बुढी धरान पुगिसक्यो, त्यही भएर म चाहिँ तल गाउँ बारी झर्दैछु है। बारीमा के कस्तो चिजबिजहरू पलेको छ नि त होइन। अब अस्ति बालेनले इन्डियाको सब्जी खायो भनिहालेँ है, त्यही सब्जीहरू देखाउँछु ल गएर के कस्ता सब्जीहरू फलेका छन् भनेर। अब मम्मीले भन्दै हुनुहुन्थ्यो बारीतिर झर्छस् होला नि, बारीमा यसो सागसब्जीहरू हेर भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर म ओह्रालो लाग्दैछु है। अनि तपाईँहरूलाई मजाले देखाउँछु है त, बारीमा चाहिँ मटर कोसा फल्दैछ। म जन्मेको अनि म हुर्केको गाउँठाउँ हेर्नुहोस् है साथीहरू, यो तलको देख्दै गरेको गाउँ छ नि, यही ठाउँ हो म जन्मेको अनि यही ठाउँमा म हुर्केको है। यहाँनिर माथिनिर हाम्रो घर थियो, सानो गोठ जस्तै घर थियो है। त्योभन्दा पहिला चाहिँ एकदमै तल थियो घर, त्यहाँबाट हटेर हामी यता आएको। अनि त्यसपछि चाहिँ हामी यहाँ बस्दा चाहिँ म स्कुल यही बाटो भएर आउँथेँ है, जहिले आउँथेँ। कस्तो मजाले फुलेको हेर्नु न यो चिमलको फुल, र हामी यसलाई चाँपको फुल पनि भन्छौँ। अहिले चाहिँ साथीहरू म ठ्याक्कै म हुर्केको, अघि बढेको, पढेको ठाउँमा आइपुगेँ, अनि गाउँघर आइपुगेँ। अनि यहाँ तल चाहिँ हाम्रो गोठ मात्रै छ, यहाँ चाहिँ हाम्रो ठ्याक्क दाउरा राख्ने कटेरो मात्रै छ है। हामी बसाइ भनेको सबै माथि बसिसकेको छौँ, बजारमा बसेका छौँ नि त। त्यही भएर यहाँ चाहिँ मम्मीले दाउरा राख्ने कटेरा मात्रै राख्नु भएको छ, बनाउनु भएको छ। अनि यही एरिया है साथीहरू म हुर्केको ठाउँहरू। जन्मेको त नभनौँ है, म यो ठाउँमा जन्मेको होइन, यहाँदेखि अझै तलको घरमा चाहिँ जन्मेको हो म जन्मिनु चाहिँ, तर हुर्केको ठाउँ चाहिँ यही है। कति धेरै फुलेको रहेछ क्या साथीहरू, हेर्नु न, नजिकबाट त अझै राम्रो देखिने है। अनि यहाँ मुनि अम्लिसोरहरू पनि मजाले फुलिरहेको रहेछ। र साथीहरू हेर्नुहोस् है, मटर कोसा मजाले फुल्दैछ है, कोसा लाग्नुलाई फुल्दैछ। ल त साथीहरू, तपाईँहरूलाई एउटा कुरा भन्नु मन लाग्यो है, यहाँनिर यो ढुङ्गा देख्दा यहाँनिर चाहिँ सेम यो रुख जस्तै एउटा नेभाराको रुख थियो यहाँनिर ठुलो। अनि यहाँनिर खेल्ने क्रममा चाहिँ यहाँदेखि म तल झरेको थिएँ क्या, यहाँनिर चाहिँ पुरा झ्याउै झ्याउ थियो है। अनि यहाँदेखि चिप्लेर तल ढुङ्गै ढुङ्गा छ नि त, ढुङ्गामा पछारिएको। अनि त्यही ढुङ्गामा पछारिएर चाहिँ मेरो यहाँनिर 11वटा टाँका छ क्या निधारमा। अनि मेरो गाउँघर हेर्नुहोस् है साथीहरू, कति मजाको छ है, सबै आलु रोपिरहेछ, आलु उम्रिरहेछ, अनि मटर पनि फुल्दैछ। अनि साथीहरू हेर्नुहोस् है, यो फुललाई के भन्नुहुन्छ तपाईँहरू? हेर्नुहोस् त कति मजाको फुल छ। खासमा भन्नुपर्दा यो चाहिँ फुल होइन है, यो चाहिँ जडीबुटी पर्छ, यसलाई चाहिँ पाखनबेत भन्छ है। अनि यसमा चाहिँ अब हुन्छ नि पथरिया, तपाईँहरूको किडनी स्टोनहरू छ भने यो चपाउनु भयो भने चाहिँ त्यो स्टोनलाई फुटाउँछ भन्ने तथ्य हुन्छ नि, अब पुरानो समयको व्यक्तिहरूमा त्यस्तो कुरा पाउँछौँ होइन। अनि यो चाहिँ खास गरेर तपाईँहरूले हेर्नुभयो भने पनि ढुङ्गाको चेपमा ढुङ्गा फुटाएर निक्लिन्छ क्या यो, त्यही भएर यसले चाहिँ पथरियाहरू फुटाउँछ भनेर विश्वास गरिन्छ कि। कस्तो मजाले खान्छ यार घाँस, सुती सुती खान्छ अल्छी। अनि यहाँनिर गाउँमा आएको हेर्नु न साथीहरू, यहाँनिर मृग आउँछ जस्तो छ है, सबै खाइदिरहेछ क्या, हेर्नु त, हेर्नु देख्नुभयो, सबै ठुट्टे ठुट्टे बनाएर खाइदिरहेछ क्या। अनि यो देख्दा चाहिँ मलाई पनि शङ्का लाग्यो कि मृग आउँछ जस्तो लाग्यो है। गाई गोरुहरूले खाँदा त फेरि खलाखुलो खाइदिनु पर्ने क्या। यहाँ हेर्नु न है, सानो सानो डोब छ, मृगको खुट्टाको डाम छ क्या, त्यही भएर मैले मृग आउँछ भनेको। यतातिर मृग आउँदो रहेछ क्या साथीहरू, भर्खर हिँडेको डामहरू पनि छ होइन। अनि म्याक्सिमम् हेर्नु न, म्याक्सिमम् बोटहरू यसरी ठुट्टे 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 बनाएर खाइदिएको छ क्या। अनि यो जति पनि यो जङ्गलको छेउछाउको छ नि, यो छेउछाउको सबै ठुट्टे हुनुको कारण पनि त्यही हो क्या, यहाँनिर मृग आएर चर्दिँदो रहेछ। अनि यसरी मृग आएर चर्दिएपछि चाहिँ यो जति पनि मटर कोसाहरू छ सबै ठुट्टे क्या साथीहरू। अब यहाँनिर यता छेउछाउतिर मजाको फुलिरहेछ, यता माथितिर छैन नि होइन, त्यस्तै हो क्या। यता माथि माथिको चाहिँ टुप्पा खाइदिन्छ, अनि फेरि पलाएर आउँदाखेरि ढिलो भइहाल्छ कि, यो चाहिँ ढिलो फुल्ने भयो क्या। अब देख्दै हुनुहुन्छ नि होइन, त्यो यति कालो भएर मजाले फुलिरहेछ। अनि यतातिर ऊ यतातिर हेर्नु त, त्यतातिर त छैन जस्तै देखिरहेछ नि, त्यो भनेको सबै मृगले खाएर ठुट्टे बनाइदिइसकेको के। ल त साथीहरू, बारी भिजिट पनि गरियो है, गाउँको पहाडको गाउँको बारी। अनि यहाँनिर मम्मीसँग बातचित गरियो, मजाले गफसफ गरियो। अब फेरि उकालो लागेँ म चाहिँ। अब यस्तो ओकेजन भनेको कहिलेकाहीँ मात्रै पाउँछ क्या। अब जस्तो कि अरू बेला त म ड्युटीमै हुन्छु है, अरू बेला त अब यसरी भिजिट गर्ने मौकै पाउँदिनँ। अनि मौका पाएको बेलामा यसो आएर बातचित गरिहालेको के साथीहरू, त्यही नै राम्रो। आफ्नो मम्मी बुवाहरू भनेको, नजिकको नातेदारहरू भनेको बोल्दै गर्नुपर्छ, भेट्दै गर्नुपर्छ, त्यही नै राम्रो कुरा हो। गाउँबाट लुठु लुठु उकालो बिस्तारै एक्लै एक्लै हिँड्दै अहिले फेरि बजार एरिया चाहिँ आइसकिसकेँ। अब भने चाहिँ आजको लागि भिडियोलाई यहीँ अन्त्य गर्ने समय आएको छ साथीहरू। सो भिडियो पनि आजलाई यति नै भयो त साथीहरू।